यो काठमाडौँ यही हो।
आइपुग्यो काठमाडौँ, आउनुहोस्।
ए आइपुग्यो।
कतिको दुःख भयो गाडीमा?
गाडीमा त लास्टै चाहिने आङ दुख्यो, पछाडि सिट पाइएको थियो।
आउँदैछ। अब म त देश परिवर्तन गर्छु भन्नुहुन्थ्यो हिजो गाडीमा, कसरी हुँदो रहेछ देश परिवर्तन?
अब यहाँ काठमाडौँ आएको के फर्केर गएपछि परिवर्तन हुन्छ।
काठमाडौँबाट फेरि फर्केर दाङ जानु भयो भने देश परिवर्तन भइहाल्छ।
भइहाल्छ। यो त बडा अचम्मको रहेछ काठमाडौँ यहाँ।
घर हेर्नु त,
यो घर कसको हो? बडा रमाइलो घर रहेछ।
रमाइलो घर।
तर यहाँ चाउमिन कहाँ पाइन्छ?
चाउमिन अहिले पाइन्छ, पशुपतिको छेउछाउमा पाइन्छ।
अगाडि पाइन्छ? अगाडि पाइन्छ?
मान्छेहरू देखेर फरक किसिमको अनुभव भएको छ कि छैन?
भएको छ। लास्टै फोहोर रहेछ यो त, हिलै हिलो रहेछ पुरा एकदम।
ढिलो रहेछ होइन?
चातेरी।
भन्ने कुरा होइन। यी मूलधार मिडिया कहिले उहाँको विषयमा कभरेज गरे, कहिले उहाँको विषयमा लेखे, उहाँको कहिले दुःख लेखे कि उहाँको सङ्घर्ष लेखे कि उहाँको पीडा लेखे कि उहाँको अभाव लेखे कि के लेखे यी मूलधार मिडियाहरूले? तर एउटा चाहिँ युट्युबले चाहिँ आज लेखेको भरमा उहाँ एउटा चिरपरिचित हुनुभयो। उहाँको आज एउटा चाहिँ एउटा क्षमता, उहाँको आज एउटा कला आज प्रस्फुटन भएर नै उहाँलाई आज चाहिँ काठमाडौँमा एउटा चाहिँ चिरपरिचित चाहिँ तपाईँको एउटा चाहिँ होइन एउटा रेकर्डिङ स्टुडियोले उहाँलाई बोलाएर गीत रेकर्ड गरायो होइन। यसको निमित्त यसको श्रेय त चाहिँ तपाईँ युट्युबले जान्छ नि त होइन, छैन नि त। दाङमा त्यत्रा चाहिँ छापा मिडिया छैनन्, दाङका त्यत्रा चाहिँ अनलाइन छैनन्, कुन चाहिँ अनलाइन कुन चाहिँ छापा मिडियाले उहाँलाई चाहिँ उहाँको चाहिँ क्षमता एक्सपोज गर्छ त? आखिर युट्युब नै चाहियो नि त आज होइन। आखिर युट्युबले नै बनायो उहाँलाई यहाँसम्म आउने, आखिर युट्युबले नै उहाँको चाहिँ क्षमता चाहिँ एक्सपोज गरेर दुनियाँलाई मनोरञ्जनको साधन बन्नु हो होइन। उहाँलाई बनाएको, उहाँलाई चाहिँ यहाँसम्म ल्याएको, उहाँलाई एउटा चाहिँ एउटा ढङ्गले एक ढङ्गले स्थापित गरेको त युट्युब हो नि त। त्यो भएर कारण नेपालको मूलधारे मिडिया भने युट्युब हो। म एउटा नेपालको मूलधारे मिडिया भने युट्युब हो। कसैले मानोस् नमानोस् यसको विषयमा कुनै ढङ्गको वाद विवाद र प्रतिक्रिया गर्नु चाहिँ मसँग आउनको निमित्त पनि म चुनौती दिन चाहन्छु।
ओ साहुजी नमस्कार।
नमस्ते नमस्ते, आरामै हुनुहुन्छ?
आरामै।
हजुर, कहाँदेखि आउनुभयो? घर कहाँ होला हाम्रो?
म सर दाङ घोडाइबाट आएको।
दाङ घोराई।
मलाई चिन्नु भएन, टिकटकमा भाइरल भएको मान्छे।
ए हजुर हजुर, चिनेँ मैले। मैले पनि मोबाइलमा अरू फेसबुकमा हेरेको हजुरलाई।
हजुर हजुर। अनि यहाँ चाहिने खाना बस्न कस्तो व्यवस्था छ?
ए एकदम राम्रो, सुलभ छ, सहुलियत छ, सस्तो, राम्रो होइन।
हजुर।
अब यहाँ बस्नको लागि पनि सुविस्ता छ, रुमको व्यवस्था छ है।
ए
ल।
ल भाइरल दाइसित होइन,
अनि यो टिभी चल्दैन?
टिभी चल्छ नि, तपाईँ पनि आउनुहुन्छ त्यहाँ।
यसमा म आउन सक्छु है?
ए आउनुहुन्छ, मैले हेरिरहन्छु त्यहाँ हजुरलाई।
हुन्छ।
चाउमिन खानुहुन्छ होइन, पशुपति घुम्न जानुभएको रहेछ, मैले देखिरहन्छु त्यहाँ।
हजुर, म यसमा आउन सक्छु है, चालु गर्नु होला।
आउनुहुन्छ आउनुहुन्छ। ल अहिले हेरौँला दुईजना बसेर है त।
ल, पहिला हाम्रो साथीहरू आएको थिए, अनि चाहिने यो मित्रनगर 2 नम्बर गेटमा पर्ने रहेछ।
अनि काले हजुर, ए 2 नम्बर गेटको अगाडि जानु पऱ्यो भने त्यहीँ बस्नुहोस् भने।
अगाडि यता आउँदाखेरि पर्ने रहेछ।
ए ल, अब 2-4 दिन बसाइ काठमाडौँ हुन्जेल यहीँ बस्नुहुन्छ तपाईँ?
यहीँ बस्छु म।
अनि तपाईँ त ब्ल्याक ह्यान्डसम हुनुभएको छ आज।
आज ह्यान्डसम छु।
ए अब कहाँ कहाँ घुम्नुहुन्छ त?
अब मन्दिरतिर घुम्ने, अब यताउता बजारतिर घुम्ने, त्यही हो।
त्यही हो नि त, पशुपति जानुहुन्छ,
हजुर, पशुपति जाने, बजार घुम्ने, अनि अब कहाँ कहाँ रमाइलो ठाउँ छ, भेलुबाजेले भेट्ने, फर्काइमा।
घुम्ने, भेलुबाजेले भेट्ने, फर्काइ माग्ने। को को आउनु भएको छ तपाईँहरू?
मसँग म छु के र अब दुईजनाहरू आउनु भएको छ।
को को बोलाउनु न यतै।
दाइ आउनुहोस्, यहाँ हुनुहुन्छ, एकजना उतातिर हुनुहुन्छ।
तपाईँलाई कस्तो लाग्यो यहाँ काठमाडौँ यो होटलमा आउँदा?
म पहिल्यैदेखि यो काठमाडौँमा चाहिँ आइरहन्थेँ, तर अरू होटेलभन्दा यहाँ धेरै सुविस्ता र राम्रो लाग्यो मलाई।
ए राम्रो लाग्यो, त्यही भएर आउनु। आज काले दाईसँग आउनु भएको छ, कति दिनको बसाइ छ काठमाडौँ?
हामी लगभग 3 दिनको बसाइ हो के अरे, भए पनि अब कति दिन बस्नुपर्छ थाहा छैन।
ए उहाँ त भाइरल हुनुहुन्छ अहिले है।
ए बेसरी भाइरल हो।
ए यति बेला हाम्रो दङ्गाली सर, हाम्रो पत्रकार सर पनि आउनु भएको छ एकजना, हाम्रो दङ्गाली नै हुनुहुन्छ।
एकछिन तपाईँलाई पनि फ्रेममा गइदिन आग्रह गर्छु। सरजी तपाईँलाई पनि स्वागत छ है।
धन्यवाद सर।
तपाईँ चाहिँ हाम्रो काले दाइलाई स्वागत गर्नलाई बस पार्कै पुग्नुभयो।
म यहीँ आएँ उहाँलाई स्वागत गरेर। हाम्रो दाङको चाहिँ एउटा चिरपरिचित व्यक्तित्व होइन, यो दाङको चाहिँ शान सम्मान, यो दाङलाई चाहिँ परिचित गराउने एउटा चाहिँ माध्यम पनि बन्नुभएको पछिल्लो समयमा।
हजुर
र उहाँ
हजुर। तपाईँले के भनिराख्नु भएको छ भने उहाँहरू जस्ता भेलुबाजे, सचिन परियार लगायतका विभिन्न भाइरल हुनुभयो, उहाँहरूलाई चाहिँ यो मिडियाले त्यत्तिकै ल्याएर भाइरल बनायो भनेर मूलधारे तपाईँहरू जस्ता जो पत्रिकामा लेख्ने व्यक्तिहरूले चाहिँ त्यो लेख्नुहुन्छ, के साँच्चीकै गलत हो उहाँहरूलाई लेख्नु?
होइन त्यो होइन, त्यसो होइन। त्यो एउटा कुरो के हो सुदन सर भन्नुहुन्छ भन्दाखेरि उहाँहरूको पनि आफ्नो क्षमता थियो, आफ्नो कला थियो र न उहाँहरू आउनुभयो, त्यो देखेर नि तपाईँहरूले ल्याउनु भयो होइन। फेरि इङ्गेज म तपाईँको मिडियामा चुनौती दिन चाहन्छु, नेपालको मूलधारे मिडिया भनाउँदाहरूलाई उहाँको क्षमताको सन्दर्भमा कहिले नेपालको मूलधारे मिडियाले कभरेज गरे, कहिले गरे? जस्तो उहाँ दाङको हुनुहुन्छ, दाङका युगवतदेखि दाङको चाहिँ गोरक्षीदेखि दाङका अरू तमाम मिडिया छन्, उनीहरूले कहिले कभरेज गरे? उनीहरूले कभरेज गरेर उहाँको चाहिँ एउटा क्षमता भनौँ, एउटा कला भनौँ, उहाँको जे थियो अन्तर्निहित रूपमा त्यसलाई कहिले एक्सपोज गरिदिने प्रयत्न गरे? कहिले गरेन नि। कसले गर्यो भन्दा एउटा चाहिँ युट्युबले गर्यो कि होइन, तपाईँले गर्नुभयो। एउटा चाहिँ जनआवाज नेपाल नामक चाहिँ युट्युब च्यानल तपाईँले सञ्चालन गरिरहनु भएको छ, त्यसले गर्यो। र न उहाँ आज चाहिँ चिरपरिचित नेपालभरि, नेपाल मात्र होइन, एउटा चाहिँ विश्वमाझ रहेका नेपालीहरू, चाहे नेपालभित्रका नेपाली होस् चाहे गैर आवासीय नेपाली होस्, उहाँहरूको माझ उहाँ चिरपरिचित हुनुभयो क्या। र आज सबैले चाउमिन दाई होइन, एउटा चाहिँ हिरा गुप्ताजीले चाहिँ आज संसारभर चाहिँ चिरपरिचित हुने चाहिँ अवसर कसले जुरायो भन्दाखेरि युट्युबले जुरायो। त्यो भएको कारणले गर्दा यो चाहिँ मूलधारे मिडियाहरू बनाउँदा यी मूलधारे मिडियाहरूको विषयमा हामीलाई थाहा छैन यी कस्ता हुन् भन्ने कुरा होइन। यी मूलधारे मिडिया कहिले उहाँको विषयमा कभरेज गरे, कहिले उहाँको विषयमा लेखे, उहाँको कहिले दुःख लेखे कि उहाँको सङ्घर्ष लेखे कि उहाँको पीडा लेखे कि उहाँको अभाव लेखे कि के लेखे यी मूलधारे मिडियाहरूले? तर एउटा चाहिँ युट्युबले चाहिँ आज लेखेको भरमा उहाँ एउटा चिरपरिचित हुनुभयो। उहाँको आज एउटा चाहिँ एउटा क्षमता, उहाँको आज एउटा कला आज प्रस्फुटन भएर नै उहाँलाई आज चाहिँ काठमाडौँमा एउटा चाहिँ चिरपरिचित चाहिँ तपाईँको एउटा चाहिँ होइन एउटा रेकर्डिङ स्टुडियोले उहाँलाई बोलाएर गीत रेकर्ड गरायो होइन। यसको निमित्त यसको श्रेय त चाहिँ तपाईँ युट्युबले जान्छ नि त होइन। मूलधारे मिडियाले के गर्यो भन्ने कुरो हो क्या। मूलधारे मिडियाले उहाँको सन्दर्भमा के गरे भए ल ठिक छ ओके गरे हुन् भन्ने कुरो हुन्थ्यो होइन। जस्तो तपाईँले भन्नुभयो तपाईँ दाङमै रहेर पत्रकारिता सञ्चार क्षेत्रमा हुनुहुन्छ, उहाँ दाङकै एउटा चाहिँ सामान्य एउटा चाहिँ व्यवसाय हुनुहुन्छ होइन, हुनुहुन्थ्यो, अहिले त एउटा चाहिँ भाइरल बनिसक्नुभयो। के गर्यो त दाङकै मिडियाहरूले? दाङमा छैनन् त, दाङमा त्यत्रा चाहिँ छापा मिडिया छैनन्, दाङका त्यत्रा चाहिँ अनलाइन छैनन्। कुन चाहिँ अनलाइन कुन चाहिँ छापा मिडियाले उहाँलाई चाहिँ उहाँको चाहिँ क्षमता एक्सपोज गर्यो त? आखिर युट्युब नै चाहियो नि त आज होइन। आखिर युट्युबले नै बनायो उहाँलाई यहाँसम्म आउने, आखिर युट्युबले नै उहाँको चाहिँ क्षमता चाहिँ एक्सपोज गरेर दुनियाँलाई मनोरञ्जनको साधन बन्नुभयो होइन। उहाँलाई बनाएको, उहाँलाई चाहिँ यहाँसम्म ल्याएको, उहाँलाई एउटा चाहिँ एउटा ढङ्गले एक ढङ्गले स्थापित गरेको त युट्युब हो नि त। त्यो भएको कारण नेपालको मूलधारे मिडिया भने युट्युब हो। म एउटा पत्रकार पनि हो होइन, म एउटा मिडियाकर्मी पनि हो, म सञ्चारकर्मी पनि हो। मैले आज तपाईँको माध्यमबाट मैले चाहिँ आम नेपाली दर्शक श्रोता, आम नेपाली चाहिँ आमा बाबा दाजुभाइ दिदीबहिनीले भन्नुपर्छ, नेपालको मूलधार मिडिया भने युट्युब हो। कसैले मानोस् नमानोस्, यसको विषयमा कुनै ढङ्गको वाद विवाद र प्रतिक्रिया गर्नु चाहिँ मसँग आउनको निमित्त पनि म चुनौती दिन चाहन्छु।